राजा भनेको यो राज्यको बाउ, यो राज्यको पिता, जसले यस राज्यलाई न्याय दिन सक्दछ। छोराछोरी विचित्रका जन्मिए भने पनि बाउआमाले प्रेममा विभेद गर्दैनन् नि त। मैले राष्ट्रपिता, राष्ट्रनायक, यो युगको एउटा वास्तविक पिताको रूपमा, बाउको रूपमा राजालाई हेर्दछु हजुर। हिमानी सरकारको विषयमा मैले यस्तो सपना देखेँ कि हजुर, यो वास्तविक सपना हो। मैले सपना देखेको श्री स्वस्थानी पूर्णिमा र पञ्चमीको मध्येमा मैले देखेको चाहिँ सपना हो यो। मेरो दृष्टिकोणमा हिमाली सरकार भनेको त यस जगतको, यस राज्यको जगत जननी, बुझिबक्स्यो कि त। म एउटा सन्त हुँ, सन्तले त्यसै एउटा भौतिक पिण्ड, भौतिक पञ्चतत्त्वले बनेको भौतिक मनुष्यको पिण्ड लिएर आएको प्राणीलाई त्यसै देवीको रूप त देखिन होला नि त। वास्तविक सनातनले के गर्छ, वास्तविक राजाले के गर्छ थाहा छ? 36 वर्ण बगैँचाको फुलबारीमा गुलाबको फुलमा काँडा हुन्छ भनेर गुलाबको त्यो काँडाको नजिकै अर्को फुल पनि त फुलेकै छ नि। त्यो काँडाको डरले त त्यो गुलाबले पनि त्यो अर्को फुललाई असर गरेको छैन, त्यो अर्को फुलले पनि काँडासँग भय राखेको छैन। त्यहाँ त यति मात्रै महसुस हुन्छ कि त्यो फुलको सुन्दरता र सुगन्धित वर्णन नै वास्तविक धर्म हो भनेर त्यो फुलले एक आपसमा मेल गरेको छ नि त। हामी नेपाली जनताले नबुझेकै हो। एक दिन शिव मन्दिरमा शिवलिङ्गको माथि घन्टी झुन्याएको रहेछ अरे क्या, अनि त्यो घन्टी चोर्नलाई चाहिँ चोर आएछ अरे। त्यो नास्तिक चोरले चाहिँ शिवलिङ्गको त्यो मूर्तिमाथि नै टेकेर त्यो घन्टी चोडेर लिएर गएछ अरे। अनि शिव प्रकट भएछन् रे त्यहाँ। म त त्यो शून्य मार्गको व्यक्तित्व हो नि त। अनि त्यो चोर छक्क पर्यो, मैले जिन्दगीभरि पाप गरेको छ, कुकर्म गरेको छ, अझै पनि यो मन्दिरको घन्टी चोर्न आइरहेको छु, किन शिव प्रकट भयो? होइन प्रभु, किन प्रकट भयो भन्दाखेरि शिवले के भने, अरूले त दुध चढाउँछन्, जल चढाउँछन्, बेलपत्र चढाउँछन्, तैँले त स्वयं आफूलाई नै म माथि चढाइस् त, त महान रहेछस्। म त्यो मार्गको व्यक्तित्व हो नि त।
राजाको सम्बोधन जुन किसिमको आयो, नेपाली जनताहरू सोचमग्न भए। अब देशको निकास नै राज संस्था भन्ने पनि एक धार देखियो भने राजा मात्रै आएर देशको निकास हुँदैन भन्ने पनि धार देखियो। त्यो अभिव्यक्तिलाई तपाईँले कसरी निहाल्नुभयो? विशेष गरी यहीँबाट सुरु गर्न चाहन्छु।
धन्यवाद हजुरलाई। जुन 2224 राज्यकीकरण गरेर नेपाल भन्ने राज्यको नामाकरण गरेर जसरी सुनौलो चाहिँ धार्मिक वैदिक सुनौलो साम्राज्य खडा गर्ने राजखात सिंहासनको हृदयबाट सम्मान गर्दै जुन श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट जुन अभिव्यक्ति आयो, यो कुराबाट चाहिँ मलाई एकदम गर्व महसुस भएको छ। आजभन्दा अगाडि नै राजाले यी कुरा लिएर चाहिँ जाग्नुपर्ने अवस्था थियो, तर ढिलै भए पनि एकदम कडा अभिव्यक्ति आएको छ। यसले चाहिँ वास्तविक नेपाली जनतामा धर्म, संस्कृति, वैदिक सनातनको लागि वास्तविक अपरिहार्य र आवश्यक तत्त्व जुन महसुस गराइदिनु भएको छ राजाले, त्यसको लागि हृदयबाट श्री 5 सरकारलाई हृदयबाट मेरो चाहिँ आभार अथवा नमन टक्र्याउन चाहन्छु सर्वप्रथम। त्यहाँ पश्चात आजको राज्यको जुन विषम परिस्थिति, हिजो हामीले कुरा गरेका थियौँ राज्य दुर्घटनामा जाँदैछ, हिजो मैले कुरा गरेकै थिएँ नि त मिडिया अगाडि, आज पनि ती इतिहास जीवितै छन्। राज्य आन्तरिक द्वन्द्वका कारणले गर्दा दुर्घटनामा जाँदैछ भन्ने कुरा गरेका थियौँ। ती कुराहरूले आज राज्यमा निकै ठुलो असर पारेको छ। हिजो सिंहदरबार र सर्वोच्च जस्ता आस्थाका धरोहर, राष्ट्रका धरोहरहरू डढेको धुवाँ आज यो नेपाल अधिराज्यमा र विश्व ब्रह्माण्डमा पतपति बनेर धुवाइरहेको अवस्था पनि छ। यो क्रूर अनकान्टार र राजनीतिक परिवेशबाट राजनीतिक अभिशापका कारणले जुन राष्ट्रमा द्रोह भएको छ, यो द्रोहको माझमा श्री 5 सरकारले दिएको अभिव्यक्ति मलम बनेर आएको छ भन्ने मेरो चाहिँ ठम्याइ हो।
अब नेपाली जनताले आत्मसात, त्यो सम्बोधनलाई आत्मसात गरेर अगाडि बढ्न जरुरी छ छैन, अथवा देशको निकासका लागि राज संस्था भनेका छन्, त्यो हुन सक्छ कि सक्दैन?
राज संस्था अपरिहार्य र आवश्यक तत्त्व बनेको छ आजको परिवेशमा। यस राज्यमा आज अझै पनि म के सन्देश दिन चाहन्छु भन्नुहुन्छ भने अब चाहिँ राजा पनि जाग्न जरुरी छ। हिजो पिता पुर्खाले दुष्ट राष्ट्रघातीहरूको शिरछेदन गरेर यो राज्य बचाएका हुन्। आज नेपालीले नेपालीमाथि नै दोहन गरेर राष्ट्रघात गरेर राष्ट्रप्रति यो जुन किसिमको द्रोह भइरहेको छ यो माथि हेरेर बस्न चाहिँ हुँदैन। राजा जाग्न जरुरी छ भन्ने मेरो दृष्टिकोण हो। र अबको अवस्थामा नेपाली सम्पूर्ण जनताले, देश तथा विदेशमा हुने सम्पूर्ण जनताहरूले, नेपाली राष्ट्रप्रेमी देशभक्त जनताहरूले चाहिँ अब वैदिक सनातन र आफ्नो सभ्यता, रीतिथिति, संस्कार र आफ्नो सुनौलो साम्राज्य चाहने हो भने राज संस्था आवश्यक नै छ। हजुर,
अलिकति राज परिवारकै कुरा गरौँ, तपाईँले राजालाई चाहिँ कुन हिसाबले चिन्नुहुन्छ?
मेरो दृष्टिकोणमा राजा भनेको यो राज्यको बाउ, यो राज्यको पिता, जसले यस राज्यलाई न्याय दिन सक्दछ। छोराछोरी विचित्रका जन्मिए भने पनि बाउआमाले प्रेममा विभेद गर्दैनन् नि त। मैले राष्ट्रपिता, राष्ट्रनायक, यो युगको एउटा वास्तविक पिताको रूपमा, बाउको रूपमा राजालाई हेर्दछु। हजुर,
छोरा पारस शाहको विषय।
पारस सरकारको विषयमा मेरो दृष्टिकोण हजुरलाई र यो मिडियामा व्यक्त गर्नु पर्दाखेरि पारस सरकार भनेको मेरो दृष्टिकोणमा सिम्बा भन्ने मुभी छ नि होइन, त्यो मुभीको सिम्बा जस्तै हो पारस सरकार। आज जुन चित्र हेरेर चरित्रको वर्णन गर्ने समाजले जुन दृष्टिकोण र जुन आलोचना, जुन किसिमको आकार, आकृति र रूप दिएको छ त्यो रूपको व्यक्तित्व होइन। वास्तविक शालीन र साँच्चै नै राष्ट्रलाई, राज्यलाई प्रेम गर्ने, यो राष्ट्रलाई हाँक्न सक्ने, यो राष्ट्रलाई चाहिँ मातृभूमिको लागि आफ्नो प्राण पनि बलिदान दिन सक्ने सामर्थ्य भएको एउटा वास्तविक राष्ट्रपुत्र युवराज धीराज पारस सरकारलाई मैले त्यो ढङ्गले लिएर आएको छु। र यो पनि भन्न चाहन्छु कि बाहिरको तुफानीले भित्रको वर्णन गर्ने होइन। यो समाजले बाहिरको तुफानी हेरेर भित्रको शान्तिलाई पनि तुफानको रूपमा लिएर गलत वर्णन गर्ने गरेको छ। बाहिर तुफान देखिएको नदीमा त भित्र गहिरो शान्ति हुन्छ र जहाँ शान्ति छ, जहाँ नाटकीय रूपमा बहाव छैन, शान्ति देखिन्छ, जहाँ बाहिर शान्ति छ त्यहाँभित्र भयङ्कर ठुलो चाहिँ चक्रव्यूह र तुफान हुन सक्छ। पारस सरकार भनेको यो समाजले नबुझेको र व्यक्ति विशेषका फरक फरक ढङ्गले चाहिँ वर्णन गरिएको एक पात्र, तर वास्तविक रूपमा साँच्चै नै अवतरित एक युगले खोजेको राष्ट्रभक्त अथवा राष्ट्रको वास्तविक पुत्र चाहिँ हो मेरो दृष्टिकोणमा।
हिमानी शाहको विषयमा चाहिँ तपाईँको भनाइ?
हिमानी सरकारको कुरा गर्दाखेरि प्रभु, यो त नाम लिँदाखेरि पनि मेरो त यो शरीरमा तरङ्ग लाग्छ क्या।
किन, के भयो त्यस्तो?
मैले एउटा सपनाको कुरा गरिदिन्छु हजुरलाई, व्यक्त गरौँ हजुर।
भन्नुहोस् प्लिज।
यो वास्तविक सपना हो। मैले सपना देखेको श्री स्वस्थानी पूर्णिमा र पञ्चमीको मध्येमा मैले देखेको चाहिँ सपना हो यो। यो सपनाको अर्थ मनुष्यले सपना त देख्छ, तर यो सपनाको अर्थ के हो म त्यो पनि हजुरलाई बताइदिन चाहन्छु।
हिमानी सरकारको विषयको।
हिमानी सरकारको विषयमा मैले यस्तो सपना देखेँ कि हजुर, म विकराल एउटा भयङ्कर अप्ठ्यारो भिरको टाकुरामा उभिएको रहेछु। एकदम हावाहुरी चलेको, सन्नाटा छाएको, निर्जन वनको चाहिँ एउटा थुम्कीमा अथवा एउटा भिरको डाँडामा म बसेको अवस्थामा थिएँ। त्यहाँ पछाडि त्यो भिरको तल अप्ठ्यारो कुनामा एउटा गुफा रहेछ, सानो गोरेटो अप्ठ्यारो बाटो रहेछ। त्यो बाटोबाट यतापट्टि भित्र गुफामा चाहिँ गुफाबाट चाहिँ हिमानी सरकार निक्लिएको देखेँ मैले। हिमानी सरकारले मलाई गुफामा बोलाउनु भयो। यो सत्य कुरा गर्दैछु। चन्द्र सूर्य धरती र आराध्य पशुपतिनाथलाई साँची राखेर यो सपना भन्दैछु मैले, यो वास्तविक कुरा हो।
प्रकट गर्दै हुनुहुन्छ।
अनि मधुरो अनुहार, अलिकति दुखी अवस्थामा भएको जस्तो उहाँले मलाई पुकार गर्नुभयो अनि बोलाउनु भयो। दुईचोटिसम्म बोलाउनु भयो। मैले अप्ठ्यारो महसुस भयो मलाई, जे भए पनि जगत जननीको रूपमा हेर्छु मैले उहाँलाई। अनि म त्यहाँनिर गएँ। तिनचोटिको तालमा बोलाउँदाखेरि, तिनचोटि बोलाउँदाखेरि म गुफामा झरेँ, माथि डिलबाट तल त्यो भिरको गुफामा गएँ। भिरको गुफामा गइसकेपछि मधुरो मधुरो अनुहार, अब उहाँ त स्वयं साक्षात् देवी नै हो मेरो दृष्टिकोणमा। अनि मैले हजुरलाई खोजेँ, हजुरको आवश्यक छ यो मातृभूमिमा भनेर मलाई उहाँले भन्नुभयो। अनि भनिसके पश्चात अनि म हाँसेर म के गर्न सक्छु र सरकार, के सामर्थ्य छ र भन्दाखेरि मैले त एउटा भक्ति र आस्था त हजुरमाथि समर्पण गर्ने हो, हजुर त जगतजननी हो मेरो दृष्टिकोणमा भनेर भन्दाखेरि सरकारले चाहिँ गुलाबी रङको वस्त्र, एकदम लाल डार्क गुलाबी रङको वस्त्र धारण गरेको अष्टभुजाधारिणी, एकदम त्रिलोक्य सुन्दरी जस्तो, एकदम बडा महामाया प्रेमी रूपमा उहाँ अवतरित हुनुभयो। त्यो गुफामा एक्कासी अवतरित हुनुभयो। अवतरित भइसकेपछि उहाँले रूप धारण गर्नुभयो। अनि मैले त हे जगतजननी, हजुर त कामाख्या माई पो हो त, हजुर त कामाख्याको रूप हो भनेर मैले उहाँको शरण परे पश्चात अनि उहाँले मनुष्य रूप धारण गर्नुभयो। मनुष्य रूपमा चाहिँ अनि उहाँले के भन्नुभयो भने अब हजुरको आवश्यक छ मलाई, मैले कुनै किसिमको सामिप्यता महसुस गरेको छु, अब चाहिँ केही गर्नुपर्छ है, अब चाहिँ साथ दिनुहोस् भनेर उहाँले मधुरो एकदम थाकेको, पीडामा भएको, रोएर बसेको अनुहार जस्तो, मतलब त्यस्तो किसिम मलिन अनुहार लिएर अनि त्यो पहाडबाट, त्यो गुफाबाट उँभोतिर लाग्नुभयो हिमानी सरकार। अनि मैले हजुरको जो आज्ञा कामाख्या माई, मैले सक्नुपर्ने साथ म रहेसम्म दिन्छु भनेर उहाँको शरण परेको मैले देखेँ क्या हजुर सपनामा।
खासै गुरु, अब सपना त अनेक मान्छेले देख्ने गर्छन्, अझ त्यहाँमाथि पनि निन्द्राको चरणमा पुगेपछि अन्तिम अन्तिम निन्द्राको चरणमा जे सोचिन्छ, मान्छेको दिमागमा मनस्पटलमा जे खेल्छ त्यही नै देखिन्छ पनि भन्छन्। कतिको तात्विक असर गर्न सक्छ, अर्थ राख्न सक्छ तपाईँको यो सपनाले?
अवश्य अर्थ राख्छ। यहाँनिर धोती चन्दन धारण गरेर आफूलाई देखावटीको साधुत्वको रूप धारण गरेर मनुष्यहरूले निकै लीला देखाइसकेका छन्। म त्यो देखावटी चरित्रको अध्यात्मलाई लिएर वैदिक सनातनको शरण पर्ने भक्त होइन हजुर। मेरो दृष्टिकोणमा म एउटा वास्तविक भक्त हुँ, म एउटा सन्त हुँ। मेरो दृष्टिकोणमा नास्तिकको जस्तो परिचय र अनायासै गरिने कुराहरू र हजुरले भने जस्तो निन्द्राको अन्तिम क्षणको परिकल्पना सपनामा आए जस्तो मेरो वर्णन होइन। मेरो दृष्टिकोणमा त्यो हिमानी सरकारको रूपमा चाहिँ धरती माता नेपाल आमा रोएको, नेपाल आमाले पीडा महसुस गरेको, नेपाल आमाले आफ्नो पीडा एउटा सन्तसँग आफ्नो पुत्रसँग पोखेको महसुस गरेको छु। मेरो दृष्टिकोणमा हिमाली सरकार भनेको त यस जगतको, यस राज्यको जगतजननी। बुझिबक्स्यो कि त? म एउटा सन्त हुँ, सन्तले त्यसै एउटा भौतिक पिण्ड, भौतिक पञ्चतत्त्वले बनेको भौतिक मनुष्यको पिण्ड लिएर आएको प्राणीलाई त्यसै देवीको रूप त देखिन होला नि त। मेरो दृष्टिकोणमा हिमानी सरकार भनेको यस जगतकी, यस साम्राज्यकी धनी, यस साम्राज्यकी जगतजननी, जो कामाख्याको रूपमा पनि अवतरित हुन सक्छ। अब जाग्न जरुरी छ। नेपाल आमा साँच्चै नै रोएकी छिन्।
तपाईँलाई पुकार्नुको अर्थ के हुन सक्छ?
मलाई पुकार्नुको अर्थ म एक सच्चा भक्त पनि हुँ र अर्को मेरो महसुस, अब व्यक्ति विशेष नास्तिकले त यी कुरा बकम फुसे पनि त भनिदिन्छ नि।
आस्तिकले त यी कुरा सुन्दाखेरि ती हिमानी सरकारलाई एकचोटि फोटोमा देख्दाखेरि पनि आफ्नो मातृत्वको महसुस पनि त गर्न सक्ला, होइन र? यसको ममा देखा पर्नुको कारण म एउटा सात्विक भक्त पनि हुँ। म चेतनशील अस्तित्वमा राष्ट्र, राजकाज र राज्यलाई नै प्रेम गर्ने, धर्मलाई प्रेम गर्ने, धर्म, संस्कार, संस्कृति चाहिँ अनन्त अस्तित्वसम्म 2200-2400 राज्यकीकरण गरेको इतिहास जस्तै आजको धर्म अनन्त युगसम्म साम्राज्य र धर्म बचाएर जाने परिकल्पना गर्ने एउटा वास्तविक भक्त हो नि त। यस कारणले पनि त्यो जगतजननी कामाख्य रूपी देवी मातृ तत्त्वले चाहिँ मलाई चुनेको हुनसक्छ भन्ने मेरो ठाउँमा।
कतै तपाईँ त अब देशलाई माया गर्ने तिर्पकलस बालेर अगाडि बस्नुहुन्छ, पशुपतिनाथलाई शिरउपर गरेर बस्नुहुन्छ। कतै कतै अब देशको चिन्ताले गर्दा राज संस्थाको अपेक्षा पनि त मनमा लागेको हुनसक्छ, त्यो कारणले पनि देखेको हुनसक्ला नि त, होइन र?
त्यो कारणवश हजुरले कुनै न कुनै ढङ्गले फरक दृष्टिकोण नराख्दी बक्सियोस्। किन भन्नुहुन्छ भने मेरो दृष्टिकोणमा यो वास्तविक हिमाली सरकार भनेको जगतजननी, उहाँको चेतना, उहाँको शिरोपरमा, उहाँको शिरमा त गोरखकाली गोरखनाथको आशीर्वाद, जसले राज्यकीकरण गरेर आजसम्म हामीलाई स्वतन्त्र चेतना दिएर वास्तविक नेपाली हुँ भन्ने गर्व गर्ने अस्मिता र इतिहास कोरिदिएको चेतना छ नि त उहाँसँग त। त्यो कारणले त्यो मातृत्वले यो पुत्रलाई अवश्य चुनेको हो हजुर। यो कुनै छल हुँदैन, यो वास्तविक सत्य कुरा हो।
गुरु, जसरी देश सङ्कटमा भएको परिस्थिति र एउटा राजका सिंहासनमा बसेका केही व्यक्तित्वले मलाई आमन्त्रित गरौँ भनिरहँदाखेरि र अहिले पछिल्लो समय जसरी देशमा चुनावी माहौल घुमिरहँदाखेरि र राजाको अभिव्यक्ति यही बेलामा आइरहँदाखेरि र अबको निकास नै अबका युवा हुन् भनेर जति पनि व्यक्तित्वहरू लागिरहेको परिस्थितिमा अबको निकास युवाबाट नदेखिने परिस्थिति बनेको हो।
मैले त आजभन्दा अगाडि पनि भनेको थिएँ, जति जो व्यक्तित्वहरू स्टन्ट गरेर परराष्ट्रका नुन पानी खाएर यहाँनिर चिल्लो गाडी चढेर जसले यहाँनिर फरक किसिमको चेतना जगाइरहेको छ, यो परराष्ट्रको खेल पनि हुनसक्छ भनेर मैले भनेको छु नि हजुरलाई। नयाँ सिद्धान्तहरूले यो राज्यलाई नै निकै ठुलो आशावादी बनाएर निराशाको अवस्थामा पुर्याइदिन्छन् भन्ने मेरो वास्तविक दृष्टिकोण हो। हेर्दै जानुहोस्, द्रोह हुनुभन्दा अगाडि शान्तिको कामना गर्नु चाहिँ वास्तविक भक्त र राष्ट्रभक्तको अधिकार र जिम्मेवार पनि हो नि त, जिम्मेवारिता पनि हो। निकास त्यति सहज ढङ्गले छैन। भोलि चुनावी माहौल पश्चात राज्य चुनावी अवस्थामा जाँदैछ। यो चुनावी माहौलले राज्यमा निकै ठुलो अवस्था, विकराल अवस्था पनि ल्याउन सक्छ।
गुरु, यो भनिरहँदा नि राजाले अब सबैजना मिलेर जानुपर्छ, मिलेर गयो भने मात्रै देशले निकास पाउँछ, मिलेर गयो भने मात्रै चुनावले पनि निकास पाउँछ भन्नुभएको छ। यो अवस्थामा गोलमेज संलग्न हुनु, सबै मिलेर जानु, राष्ट्रिय सहमतिमा जानु परिस्थिति देख्नुहुन्छ देख्नुहुन्न?
त्यति सहज ढङ्गको छैन। म राजकाज सिंहासन र यी जगतजननी जस्तै हिमानी सरकार, पारस सरकार, हाम्रो ज्ञानेन्द्र सरकारको, श्री 5 धीराज सरकारको कुरा गर्दै गर्दाखेरि पनि म एकदम प्रेम राजकाज र राजपरिवारलाई प्रेम गर्ने मान्छे हुँ। एकदम निर्दोष र राष्ट्रलाई प्रेम गर्ने, जसले यस राज्यको लागि अझै पनि प्रेमको माग गर्दैछ, म त्यो तत्त्वलाई एकदम सम्मान र स्वीकार्य गर्ने व्यक्तित्व हुँ। तर त्यति सहज ढङ्गले राजकाज र सिंहासन चाहिँ मेरो दृष्टिकोणमा छैन। यो मेरो तान्त्रिक अस्मिता र मेरो दैविक तत्त्वले नै मैले देखेका कुरा गर्दैछु।
भनेपछि अझै पनि राज संस्था पुनर्स्थापना हुने सम्भावना चाहिँ प्रबलै देख्नुहुन्छ।
त्यति सहज ढङ्गको छैन हजुर, बुझिबक्स्यो कि त? त्यति सहज ढङ्गले प्राप्ति हुनेवाला देखेको छैन।
भनेपछि राज संस्था पुनर्स्थापना हुनका लागि के चाहिँ हुनुपर्छ त त्यसो भए?
तान्त्रिक, म त एउटा तान्त्रिक, एउटा भक्त, एउटा सन्त भएको कारणले भन्न चाहेँ, राजकुलमा हरिष्टको बास छ हजुर। जुन हरिष्ट त्यहाँनिर अवतरित भएर मनुष्यको रूपमा आएर प्रेमी बनेर सापको रूप लिएर डस्ने अवस्थामा पनि बसेको हुनसक्छ। त्यो कुललाई छेकेर अगाडि हाँसो दिएर पछाडि छुराको जप गर्ने पनि तत्त्व हुनसक्छ। हरिष्ट कुनै तान्त्रिक अस्मिता र कुनै तत्त्व वायु तत्त्वले चाहिँ राजकुललाई नै छेकेको अवस्था छ। जबसम्म ती हरिष्टहरूले त्यो ठाउँ छोडेर जाँदैनन्, जबसम्म यस राज्यको लागि अनायासै प्राण आहुति दिने सिंगो वीरेन्द्र सरकारको राजकुल वंशको आत्माले पार प्राप्ति गर्दैन, त्यति सहज ढङ्गले राजकाज र सिंहासन छैन। तर म चाहियो र हुनुपर्छ, आउनै पर्छ भन्ने व्यक्तित्व हुँ, तर मेरो तान्त्रिक र मेरो दैविक अस्मिताले देखेको कुरा यहाँ व्यक्त गर्दैछु।
गुरु, अलिकति तपाईँको कार्य चाहिँ उतिर पनि लागिहालौँ। अब हिमानी सरकारले सपनामै आएर आमन्त्रित गर्ने एकजना झाँक्रीको खुबी चाहिँ के छ, के गर्न सक्नुहुन्छ र के का लागि आमन्त्रित भयो होला?
यो जगतजननीको वास्तविक माग हो।
तपाईँले चाहिँ के गर्नुहुन्छ?
एउटा सन्तसँग कामाख्याको रूपमा दर्शन दिएर आफ्नो चाहिँ भाव व्यक्त गर्नु भनेको वास्तविक तत्त्व हो, होइन? मैले हिमानी सरकारलाई यो नेपाल आमाको रूपमा लिएको छु, मातृभूमिको रूपमा लिएको छु। जति पनि नेपाली जनताहरू छन्, हामीले बुझ्न जरुरी छ। हिमानी सरकारको रूपमा नेपाल आमाले आएर चाहिँ आफ्नो पीडा पोखेकी हुन सक्छिन्, पीडा पोखेकी हुन्।
तिर्पकलश अगाडि बसेर यी बालासुर झाँक्रीले के गर्छ
तान्त्रिक अस्मितामा आराध्य पशुपतिनाथलाई साँची राखेर, चन्द्र सूर्य र यो धरतीलाई साँची राखेर ऊ त्यहाँनिर चन्द्र सूर्य जडित ध्वजा बाहिर राखेको छु नि मैले। यो मातृभूमिप्रतिको प्रेम हो। यो दीर्घ कलश र आराध्य पशुपतिनाथलाई साँची राखेर नेपाली जनता र मातृभूमिले शान्ति प्राप्ति गर्नुपर्दछ। सद्बुद्धि र सद्धर्मको मार्गमा अगाडि बढेर चाहिँ हामीले एकअर्कालाई प्रेम भाव लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। हजुरलाई एउटा कुरा भनौँ, यहाँ विचित्र स्वार्थी नरपिशाचहरूले अवतार धारण गरेर आज राज्य चलाएर राज्यमाथि नै दोहन गरे, राज्य मातृभूमिलाई नै यिनीहरूले पीडामा पारे।
भन्नुहोस्।
तर वास्तविक सनातनले के गर्छ, वास्तविक राजाले के गर्छ थाहा छ? 36 वर्ण बगैँचाको फुलबारीमा गुलाबको फुलमा काँडा हुन्छ भनेर गुलाबको त्यो काँडाको नजिकै अर्को फुल पनि त फुलेकै छ नि। त्यो काँडाको डरले त त्यो गुलाबले पनि त्यो अर्को फुललाई असर गरेको छैन, त्यो अर्को फुलले पनि काँडासँग भय राखेको छैन। त्यहाँ त यति मात्रै महसुस हुन्छ कि त्यो फुलको सुन्दरता र सुगन्धित वर्णन नै वास्तविक धर्म हो भनेर त्यो फुलले एक आपसमा मेल गरेको छ नि त। हामी नेपाली जनताले नबुझेकै हो। हामी 36 वर्ण अब बहुल जाति होइन, भाषा धर्म संस्कृति छन् विशाल भनेको छ, अनि सयौँ थुङ्गा फुलका हामी भनेको छ। सयौँ थुङ्गा फुलै एउटा मालामा मिल्नै चाहेनन् क्या आजको अवस्थामा। तर राजका सिंहासन र वास्तविक वैदिक सनातन भनेको यो तत्त्व हो कि काँडा भएको होस् या काँडा नभएको होस्, त्यसले त एउटा बगैँचा बनाएर श्रृङ्गार छर्दिन सक्छ। हामी धर्ममा जानुपर्छ। यो मातृभूमि साँच्चै नै रोएको छ। राजकाजको हामी आशा राखौँ र साथ पनि दिउँ। 36 वर्ण बगैँचाको फुलबारी चाहिँ बनाउँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ। यहाँनिर ती माला नै एक आपसमा, ती फुल नै एक आपसमा ठोसपेच गर्ने ढङ्गले होइन कि ती फुल वास्तविक सुगन्धित र प्रेमको प्रतीक हो भनेर एकअर्कामा मिलेर जान जरुरी छ भन्न चाहन्छु।
गुरु, अब यो झाँक्रीका विषयहरू कुरा गरिरहँदाखेरि झाँक्री त ढोङ हो भन्छन्, नाटकी हो भन्छन्, चटकी भन्ने शब्दहरू निकाल्छन्। यो आश्रममा चाहिँ के के हुन्छ, तपाईँ हो होइन, अलिकति क्लियर गरिदिनुहोस्।
यस्तो हजुर, नास्तिक मनस्थितिले जे पनि देख्छ, ढोङ पनि देख्छ, गलत पनि देख्छ, फरक विपरीत धर्महरूले त यसलाई लत्याइ नै दिन्छन्। अब सिद्धार्थ गौतम बुद्धको टाउकोमा बसेर चाहिँ त्यो मूर्ति फुटाउने पनि त यो ब्रह्माण्डमा भेटिएका छन्।
होइन? तर वैदिक सनातन र वास्तविक प्रेमको अर्थ यो हो कि प्रभु, वास्तविक साधु सन्तले कसैलाई विभेदै गर्दैन। एक दिन शिव मन्दिरमा शिवलिङ्गको माथि घन्टी झुन्याएको रहेछ अरे क्या, अनि त्यो घन्टी चोर्नलाई चाहिँ चोर आएछ अरे। त्यो नास्तिक चोरले चाहिँ शिवलिङ्गको त्यो मूर्तिमाथि नै टेकेर त्यो घन्टी चोडेर लिएर गएछ अरे। अनि शिव प्रकट भएछन् रे त्यहाँ। म त त्यो शून्य मार्गको व्यक्तित्व हो नि त। अनि त्यो चोर छक्क पर्यो, मैले जिन्दगीभरि पाप गरेको छ, कुकर्म गरेको छ, अझै पनि यो मन्दिरको घन्टी चोर्न आइरहेको छु, किन शिव प्रकट भयो? होइन प्रभु, किन प्रकट भयो भन्दाखेरि शिवले के भने, अरूले त दुध चढाउँछन्, जल चढाउँछन्, बेलपत्र चढाउँछन्, तैँले त स्वयं आफूलाई नै म माथि चढाइस् त, त महान रहेछस्। म त्यो मार्गको व्यक्तित्व हो नि त। नास्तिकताले ढोङ पनि देख्छ, यहाँनिर गलत पनि देख्छ, तर आस्तिक अस्मिता र वास्तविक वैदिक सनातन र भक्तिभावमा प्रेम बोकेको गुलाब र अन्य फुलको बगैँचामा त्यो काँडाको महसुस नगरिकन सुगन्ध र प्रेमको महसुस गर्ने भक्तको लागि चाहिँ म त्यो अवस्थामा छैन। र तान्त्रिक चरित्रमा आजको अवस्थामा यो शरीरमा प्राण रहेसम्म राज्यको लागि कामना र सद्धर्म र सत्मार्गको वर्णन गरेरै जाने मेरो चेतना छ र चाहना पनि छ।
गुरु, यो आश्रममा कस्तो कस्तो बिरामी आउँछन् र कस्ता कस्ता बिरामी आयो भने निको हुने परिस्थिति हुन्छ, के छ?
कुनै पनि डक्टर साइन्टिफिक ढङ्गले डक्टरी रोग नलागेका डक्टरी अवस्थामा फिट एन्ड फाइन छन् र पनि मेन्टल्ली फिजिकल्ली जस्तै वैदिक सनातनमा परेका समाजले मान्दै आएका कुल कुल्यानी लाई लगनी भूत प्रेत वीर मसान होइन वायु यी नाना थरी लागेर चाहिँ मान्छे डिस्ट्र्याक्ट भएका, फिजिकल्ली मेन्टल्ली चाहिँ अवस्था कमजोर भएका, कुनै पनि तत्त्वले लागेर पीडामा परेका व्यक्तित्व सम्पूर्ण तत्त्वको चाहिँ मैले उपचार गरिरहेको छु। चेलाचेली उतार्ने, वायु उतार्ने, वीर उतार्ने, कुल उतार्ने, मस्टो उतार्ने, देवीदेव, युमा थेवा, बुढी बजु, बिजुवा बिजुवानी होइन, यी सम्पूर्ण तत्त्वहरूलाई चाहिँ उतार्ने, चेला निकाल्ने यी सम्पूर्ण कर्महरू गरिरहेको छु आजको समयसम्म।
हस् गुरु, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
जय महाकाल, सदा प्रेम, आराध्य देव पशुपतिनाथ की जय।
जय।